नेपालको प्रधानमन्त्री आखिर कसरी छानिन्छ? धेरैलाई लाग्छ होला, प्रधानमन्त्री त हामीले भोट हालेरै चुन्ने हो। तर के साँच्चै त्यस्तै हो त? आज हामी यही राजनीतिक प्रक्रियाको भित्री तहहरूमा पस्नेछौँ र बुझ्नेछौँ कि देशको सबैभन्दा शक्तिशाली पदसम्म पुग्ने बाटो वास्तवमा कस्तो हुँदो रहेछ।
3 करोड जनसङ्ख्या भएको देशमा केवल 28,000 मतले जितेको व्यक्ति कसरी प्रधानमन्त्री बन्न सक्छ? यो त गजबको राजनीतिक पहेली भयो, होइन त? आउनुहोस्, आज यसलाई हल गरौँ।
यो पहेलीको जवाफ लुकेको छ नेपालको संसदीय प्रणालीमा। यसमा के हुन्छ भने हामी सिधै प्रधानमन्त्रीलाई भोट हाल्दैनौँ। प्रक्रिया अलि घुमाउरो छ, तर चिन्ता लिनु पर्दैन। हामी यसलाई एकदमै सरल तरिकाले बुझ्नेछौँ।
यहाँ सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने हामी मतदाताले प्रधानमन्त्रीलाई होइन, बरु संसदका सदस्यहरूलाई अर्थात् सांसदहरूलाई चुन्छौँ र तिनै हामीले चुनेका प्रतिनिधिहरूले पछि गएर देशको कार्यकारी प्रमुख को बन्ने भनेर निर्णय गर्छन्।
त्यसो भए आम चुनावमा भोट हाल्दा के हुन्छ त? संघीय संसदको चुनावमा मतदाताको हातमा दुईवटा मतपत्र हुन्छन्। मतलब हामीले दिने भोटले एकैपटक दुईवटा फरक परिणामहरू निर्धारण गरिरहेको हुन्छ।
पहिलो मतपत्र, जसलाई हामी प्रत्यक्ष वा पहिलो हुने निर्वाचित हुने प्रणाली भन्छौँ, त्यसमा हामी आफ्नो टोल छिमेक, आफ्नो निर्वाचन क्षेत्रको उम्मेद्वारलाई भोट हाल्छौँ। यसरी देशभरबाट 165 जना सांसद छानिनुहुन्छ। अनि दोस्रो मतपत्र हुन्छ समानुपातिक प्रणालीको लागि। यसमा हामी कुनै व्यक्तिलाई होइन, सिधै राजनीतिक पार्टीको चुनाव चिन्हमा भोट हाल्छौँ र पार्टीले देशभरिबाट पाएको कुल भोटको आधारमा 110 जना सांसदहरू छानिनुहुन्छ।
ल, चुनाव सकियो, नतिजा आयो। अब सुरु हुन्छ असली खेल। सबै राजनीतिक दलहरूको लागि एउटा मात्र लक्ष्य हुन्छ, प्रतिनिधि सभामा बहुमत पुर्याउनु। अब सुरु हुन्छ 138को दौड।
हाम्रो प्रतिनिधि सभामा कुल 275 सदस्य हुन्छन्। यीमध्ये 165 जना प्रत्यक्ष चुनाव जितेर आउनेहरू भए अनि 110 जना समानुपातिक प्रणालीबाट आउनेहरू हो। यी दुवै मिलेर बन्छ हाम्रो पूर्ण संसद। र यही 275 सदस्य भएको सदनमा सरकार बनाउन र सत्तामा रहन चाहिने जादुई संख्या हो 138, किनभने 275को आधाभन्दा एक बढी अर्थात् बहुमत भनेको 138 हो। जुन पार्टी वा गठबन्धनले यो संख्या पुर्यायो, उसैको हातमा पर्छ सत्ताको चाबी। अब यो 1338को आँकडासम्म पुग्ने बाटो कस्तो छ त? नेपालको संविधानले प्रधानमन्त्री बन्नका लागि चारवटा स्पष्ट खुट्किलाहरू तोकिदिएको छ। राष्ट्रपतिले यही क्रमलाई एकपछि अर्को गर्दै पछ्याउनुपर्छ। हेरौँ ती चार बाटा के के हुन्।
पहिलो र सबैभन्दा सजिलो बाटो, कुनै एउटा पार्टीले एक्लै 138 सिट जित्नु। यसो भयो भने त सबभन्दा सजिलो, त्यही पार्टीको नेता सिधै प्रधानमन्त्री। तर यदि यसो भएन भने आउँछ दोस्रो बाटो, दुई वा त्योभन्दा बढी पार्टीहरू मिल्ने, गठबन्धन बनाउने र 138को आँकडा छुने। यदि 30 दिनभित्र त्यो पनि हुन सकेन भने तेस्रो विकल्पमा जानुपर्छ। संसदको सबैभन्दा ठूलो पार्टीको नेतालाई प्रधानमन्त्री बनाइन्छ। र अन्तिममा यदि तेस्रो तरिकाबाट बनेको प्रधानमन्त्रीले पनि विश्वासको मत पाउनु भएन भने कुनै पनि सांसद जसले बहुमत जुटाउन सक्छु भनेर आधार देखाउन सक्छ, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
तर कथा यतिमै सकिँदैन। जोसुकै प्रधानमन्त्री बने पनि 30 दिनभित्र संसदमा एउटा अग्नि परीक्षा दिनुपर्छ, जसलाई भनिन्छ विश्वासको मत। यहाँ उहाँले आफूसँग कम्तीमा 138 सांसदको साथ छ भनेर प्रमाणित गर्नै पर्छ। यो परीक्षा पास भएपछि मात्र सरकारले औपचारिक रूपमा काम गर्न पाउँछ।
र यो भनाइले सबै कुराको सार बताउँछ। जब एक नागरिकले सांसदलाई भोट दिन्छ, उसले अप्रत्यक्ष रूपमा कुनै पार्टीलाई देशको नेतृत्वको लागि सौदाबाजी गर्ने शक्ति दिइरहेको हुन्छ।
ल, हामीले प्रक्रिया त बुझ्यौं, तर यसको असर कस्तो छ त नेपालको राजनीतिमा? अब यसका वास्तविक परिणामहरूबारे कुरा गरौँ।
यस प्रणालीको एउटा सिधा असर के हो भने नेपालमा प्राय गठबन्धन सरकारहरू नै बन्छन्। यसले गर्दा कहिलेकाहीँ साना दलहरू पनि शक्तिशाली किङमेकर बन्न पुग्छन्, उनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। तर यसको अर्को पाटो पनि छ। हामीले देखेकै कुरा हो, देशमा बारम्बार राजनीतिक अस्थिरता निम्तिएको छ। छिटो छिटो सरकार फेरिँदा दीर्घकालीन नीति र विकासका कामहरूमा बाधा पुग्छ।
त्यसो भए अब सुरुको पहेलीमा फर्कौं। त्यो 28,000 भोटको रहस्य अब खुल्यो होला। त्यो भोट त केवल एउटा स्थानीय निर्वाचन क्षेत्र जित्नको लागि थियो, तर प्रधानमन्त्रीको पद भने चुनाव जितेर मात्र होइन, संसदभित्रको जोड घटाउ, गठबन्धन र राजनीतिक वार्ताबाट जितिएको थियो।